हरि ओम। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। श्री राधा मेरी स्वामिनी, म श्री राधाको दास, जन्म जन्म मलाई दिनु है श्री चरणमै वास। जन्म जन्म मलाई दिनु है श्री चरणमै वास। बोले भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, क्षेत्र रिडी धाम को, आनन्द कन्द भगवान को। अझै आएन है जयकार सबैले लगाउँदा प्रेमसँग उच्च स्वरमा एकपटक। यति बेलासम्म हजुरहरू पर्खाइमा पर्नु हो। सबैजनाले प्रेमसँग ऋषिकेश भगवानले सुन्ने गरी भन्नुपर्छ है, हात माथि गरेर। बोले ऋषिकेश भगवानको, क्षेत्र रिडी धामको। मेरो आफ्नो वाणीलाई सुरु गर्नुभन्दा पूर्व छोटो नाम सङ्कीर्तन, भगवानको नाम सङ्कीर्तन गरेर यहाँहरू सबैलाई अझै आनन्द मिलोस्। यो कलियुग हो। कलियुगमा जबसम्म हामी भगवानको नाम सङ्कीर्तनको सहारा लिँदैनौँ तबसम्म मनमा शान्ति मिल्दैन क्या। त्यही भएर आफ्नो वाणीलाई प्रारम्भ गर्नुभन्दा पहिला हाम्रो शरीर शुद्धि हुन्छ साबुनले नुहाएर, स्याम्पूले नुहाएर आदि आदि धुने कुराहरू, नुहाउने कुराहरूले, तर मन शुद्ध हुन्छ भगवानको नामले। आउनु सबैजना मिलेर आफ्नो मन र वाणीलाई शुद्ध बनाऊ। सबैभन्दा पहिला मैले एकपटक गाउँछु, फेरि हजुरहरूले गाउनुहोला सँगसँगै के ताली बजाउँदै प्रेमसँग भगवानमा समर्पित भएर। अब यो सोच्नुहोला, अबको 10 मिनट भए पनि 5 मिनट भए पनि हामी दिव्य भगवानको सत्सङ्गमा प्रवेश गर्दैछौँ। जीवनको सबैभन्दा महत्त्वपूर्ण समय यही हो भन्ने हजुरहरूले सोच्नुहोला। मैले एकपटक गाउँछु, फेरि हजुरहरूले गाउनुहोला है त। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि। सबैले गाउनु, ताली बजाउँदै। सबैले हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम। सबैले हात माथि गरेर एकपटक सबैले अब ताली बजाउनु। प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरि ओम हरि शरणम प्रभु शरणम हरि ओम हरि शरणम प्रभु शरणम। बोलो भक्तवत्सल भगवानको, क्षेत्र रिडी धामको, श्री कृष्ण गण्डकी माताको, आजको आनन्दको जय जय श्री राधे। सबैभन्दा पहिला त हामी जहाँ उपस्थित रहेका छौँ यो विशेष चन्द्रकोट यो गाउँपालिका, यस गाउँपालिकाका उपप्रमुखज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँको श्रीचरणमा कोटि कोटि प्रणाम, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो माझमा आउनुभएको छ ऐतिहासिक कार्यक्रमका संयोजकजी परम श्रद्धेय अत्यन्त सामाजिक व्यक्तित्व, अत्यन्त धार्मिक व्यक्तित्व श्रद्धेय बुबा श्री गुरुप्रसाद गेवालीज्यू र बालयोगेश्वर फाउन्डेसन नेपालका कार्यक्रम संयोजक चिरञ्जीवी अधिकारीज्यू। यस्तै प्रकारले यहाँ धेरै आमा समूहहरूलाई पनि हामी सम्मान गऱ्यौँ। आमा समूहको यहाँहरूको संस्था, यहाँहरूको पद, यहाँहरूको प्रतिष्ठासँग म अहिले अपरिचित छु। तसर्थ यथासम्भव यहाँहरू सबैलाई विशेष सम्मान छ र यतिका समयदेखि हाम्रो लागि यहाँहरू 12 बजेदेखि 11 बजेदेखि यहाँ खटेर बस्नुहुने सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू, बुबाहरू, दाजीहरू, यहाँहरू सबैप्रति विशेष विशेष आभार छ, विशेष सम्मान छ। सबैले स्वीकार्नुहोला। ओम नमो भगवते वासुदेवाय। र हजुरहरूलाई म जानकारी गराउन चाहन्छु, धेरै कार्यक्रमको विषयमा त हाम्रा पूर्ववक्ताज्यूहरूले विशेष जानकारी गराइसक्नु भएको छ। हजुरहरूलाई मनमा लाग्न सक्छ, यो सोह्र श्राद्धकै बेलामा यो कार्यक्रम किन आयोजना गरियो त? हजुरहरूको मनमा फेरि त्यो रिडी धाममा किन आयोजना गरियो? हजुरहरूको मनमा जिज्ञासा लाग्न सक्छ। विशेष गरेर नेपालका चार धामहरूमध्येमा एउटा धाम मानिन्छ, त्यो पनि सबैभन्दा परम पवित्र धाम मानिन्छ रिडी क्षेत्रलाई। यहाँहरूलाई कतिपयलाई थाहा होला, कतिलाई थाहा नहोला। विशेष गरेर भगवान परब्रह्म परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक हरि श्री हरि भगवानले हाम्रो ठाउँलाई रोज्नु भएको छ प्राकट्यको लागि। ती रुरु क्षेत्र रिडीधाममा ऋषिकेश भगवानको प्राकट्य भएको छ। भगवान चक्रावतार भगवान शालग्रामले तिनै कृष्ण गण्डकीलाई आफ्नो प्राकट्यको लागि रोज्नु भएको छ। तिनै कृष्ण गण्डकी माता सलसल सल्लो कलकल कल्लोल गर्दै त्यही मार्गबाट हुँदै प्रवाहित भइरहनु भएको छ, जहाँ लाखौँ करोडौँ शालग्रामलाई स्नान गराउँदै गराउँदै त्यहाँबाट प्रवाहित हुनुभएको छ। शालग्रामलाई स्नान गरिएको जल एक एक थोपा जल अमृत समान हुन्छ भनेर शास्त्रले प्रमाण दिएका छन्। त्यहाँ त पुरै प्रवाहित रहेको छ। यति परम पवित्र स्थान छ, तर हामीले त्यो स्थानलाई बुझ्न सकेका छैनौँ भक्तजनहरू। जति महिमा, जति शक्ति त्यो धामको, त्यो क्षेत्रको छ, त्यो महिमालाई हामी बुझ्न सकेनौँ। चार धाम त भन्छौँ, नेपालको चार धाम मध्येमा एउटा धाम भनेर हामी भन्छौँ, तर हेर्नुहोस्, एउटा धाम पशुपति, अर्को धाम मुक्तिनाथ, अर्को धाम बराह क्षेत्र सुनसरीमा पर्छ। अन्य ठाउँमा हामी गयौँ भने दर्शन गर्नुको लागि 2-4 घन्टा लाइनमा बस्नुपर्छ। हजुरहरू पशुपतिमा जानुभयो होला दर्शन गर्नलाई, किनभने त्यहाँको उत्थान भयो, विकास भयो, प्रचार प्रसार भयो। हामी पूर्व चतरामा गयौँ भने बाराह अवतारको भगवानको दर्शन गर्नलाई घन्टौँ लाइनमा बस्नुपर्छ। मुक्तिनाथमा जाने भक्तहरूको त्यस्तै घुइँचो लाग्छ। तर यति साले शक्तिशाली पीठ हुँदाहुँदै, यति परम पवित्र पुण्य स्थान हुँदाहुँदै पनि यो प्रचार प्रसारको कमीले गर्दाखेरि ओझेलमा परेको हामीले अनुभव गऱ्यौँ, बालयोगेश्वर फाउन्डेसनले अनुभव गर्यो, श्रद्धेय गुरुदेवलाई अनुभव भयो, हाम्रा समितिका पदाधिकारीहरूलाई त्यो अनुभव हो। र विशेष गरेर श्रद्धेय महाराजश्रीको पनि एउटा सङ्कल्प यही छ, यो देश नेपाल भनेको विश्वको गुरु हो। यही देशमा बुद्धको जन्म भयो, यही देशमा जानकीको जन्म भयो, यही देशमा सांख्य शास्त्रका प्रणेता कपिल मुनिको, जसले विश्वलाई गणितीय शास्त्र सिकायो, यही देशमा जन्म हो। जसलाई सम्पूर्ण शास्त्रहरूका रचयिता पराशर मुनिको यही जन्म हो, वेदव्यासको यही जन्म हो, विश्वलाई मन्दिर बनाउने शालग्रामको प्राकट्य यही हो। तर प्रचार प्रसारको हामी नेपालको हरेक थुम्का थुम्कामा, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ भनेर सुन्ने मात्रै गर्छौँ, तर त्यसलाई हामी बुझ्न खोजेनौँ। श्रद्धेय महाराजश्रीको एउटा यही सङ्कल्प छ, अब यदि धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्ने हो भने वृद्ध वृद्ध बाबाहरू, गुरुहरूको सल्लाह।